जात्रामा यस्तै राजाबादीको आन्दोलनमा यति नै मान्छे छन् यार।
Hello everyone, welcome back to my channel. आज चाहिँ टोटली डिफ्रेन्ट डिफ्रेन्ट खालको भिडियो लिएर आएको छु कि तपाईँहरूले कहिले ट्राई गर्नुभएको छ एक्लै बाहिर गएर? म चाहिँ आज गणतन्त्र दिवस छ होइन, अनि बाहिर आन्दोलन छ कि, अनि मलाई चाहिँ अलिकति सामानहरू लिनु छ, प्लस एक्सटेन्सन गर्न एकदमै मन लागिरहेको थियो कि, अनि अब साथीसँग जानु पर्ला भनेर गरिरहेको थिएँ। अनि आज चाहिँ त्यो आन्दोलनले गर्दाखेरि चाहिँ जानु हुँदैन त्यो के, अब जाम हुन्छ के हुन्छ नि त, अब के कस्तो हुन्छ भनेर चाहिँ गइएन। अनि त्यस पछाडि अहिले चाहिँ मलाई ठ्याक्क अब आन्दोलन सकिसक्यो नि त, अब 5 बज्न लागिसक्यो, अनि अब चाहिँ निस्किनु पऱ्यो भनेको। अनि अलिकति सामानहरू पनि किन्नु छ कि, किनकि समथिङ स्पेसल आउँदैछ, अनि त्यही भएर नि आज किनिनँ भने चाहिँ म भ्याउँदिनँ होइन, आजै किन्नै पर्नेछ। नेल एक्सटेन्सन गर्न मन लाग्छ, कम्तीमा पनि 1 घन्टा जति लाग्छ होला, आधी घन्टा 1 घन्टा 2 घन्टै लाग्छ कति ठाउँ हेरेर होइन। अनि मेरो लोकेसनको नजिकै चाहिँ एउटा ठ्याक्क त्यो नेल एक्सटेन्सन गर्ने एउटा नयाँ ठाउँ भेट्टाएँ। यहाँभन्दा अगाडि चाहिँ म सिभिल मलमा गर्थेँ होइन, अनि पहिले त्यो पनि धेरै भयो क्या नगरेको पनि। ओके आज चाहिँ गर्छु भनेर जान लागेको छु एक्लै, सेल्फ डेट के भन्छ यसलाई, खै जे भन्होस्, म एक्लै जाँदैछु। अनि let's see, म एक्लै जाँदैछु, एक्लै सपिङ गर्दैछु। तपाईँहरू चाहिँ मसँग बसेर म के के सपिङ गर्छु के के गर्छु चाहिँ हेर्नु ल।
म घरबाट त निस्केँ होइन, तर मैले अपोइन्टमेन्ट चाहिँ लिएको थिएन कि यो नेल बनाउनको लागि। मैले जस्ट इन्स्टामा हेरेर अनि त्यस पछाडि म जाँदै थिएँ। मैले कल चाहिँ गरेको थिएँ तर कल रिसिभ भएन, नभएपछि म यत्तिकै हिँडेको थिएँ। एन्ड सो स्याड कि अनि उहाँहरूले चाहिँ अपोइन्टमेन्ट लिएरै आउनुपर्छ, 5 बजिसक्यो, 2 घन्टा लाग्छ, 6 बजे हामी क्लोज गरिन्छ भन्नुभयो कि। अनि मैले एउटा हेरेको थिएँ कि उहाँहरूले गरेको एउटा नेलको डिजाइन चाहिँ एकदम मन परेको थियो र त्यही नै गर्नु पर्ला भन्दै गएको थिएँ। अनि स्याडली म चाहिँ त्यहाँदेखि अनि फेरि लागेँ लभी मलतिर जान्छु भनेर, बट कुमारीपाटी त्यहाँदेखि सिधै निस्केको भए हुन्थ्यो, कुमारीपाटीतिर पनि त्यतितिर सपिङ गर्छु भन्ने सोचेँ कि, बट यहाँ चाहिँ यस्तो जात्रा रहेछ कि म फसेँ कि त्यहाँनिर चाहिँ। त्यतिखेर जात्रा भन्दा पनि के भन्छ त्यो रथयात्रा रहेछ कि, अनि म चाहिँ यहाँनिर फसेँ। अनि के सोचेँ थिएँ जिन्दगीमा के के भयो आज अनि भन्दै अनि लागेँ म चाहिँ प्लस साइज नेपालतिर।
जात्रा आजको मेरो साइजै खतम रहेछ कि, झन् म यहाँ ड्रेस ट्राई गर्न चाहिँ पाइरहेछु। यस्तो जात्रा रहेछ, म के हेरेर कस्तो कस्तो खालको साइड गरेर निस्किन्छु कि म यो भिडमा जान लागिरहेको थिएँ कि म। झन् म त्यहीँनिर ब्याङ्कबाट के अरे सरी त्यो त्यहीँनिर चाहिँ झरेँ, के भन्नु, न नङ न नङ बन्यो मेरो।
आन्दोलनमा यत्तिकै मान्छे छन् यार। भन्दैछन् कि मेरो नेपाल बितिसक्यो, नेपाली नै छैनन् भनेर यार।
त्यस्तै ठाउँमा जानु पऱ्यो फेरि, जहाँ पानी बिगारिदिन्छ। यति गराइ नि हुन्छ होला नि यति।
अझै नि यस्तो क्राउड छ क्या यहाँनिर। ल म त है मेरो साइतै गतिलो छैन, म कहिले राम्रो साइडमा हिँडेर आउँदिनँ यार। झन् आज एक्लै खतरा सपिङ गर्छु, नेल बनाउँछु भनेर हिँडेको घरदेखि। नेल पनि 5 बजे पछाडि अब बन्द गर्ने बेला 6 बजे बन्द हुन्छ भनेर अपोइन्टमेन्ट पहिले लिनु पर्थ्यो नि भनेर भएन। अनि यता आइसकेको यो जात्राले गर्दाखेरि यता जान पाएन। झन् त्यहाँ गएर ड्रेस चाहिँ लिएँ, धन्न दुईवटा ड्रेस चाहिँ लिन पाएँ कि, दुईवटा ड्रेस भयो भने ल्याएँ। अब नेल चाहिँ अब भोलि 10 बजे कसैले बनाइदिएछ भने अब उतै जानु पर्ला न्यु रोडतिरै, त्यो सुरज आर्केटनिर एउटा थियो कि त्यहीँनिर जानु पर्ला। अब यहाँ भएन भने त्यहाँ त अवश्य अपोइन्टमेन्टै दिएन यार। ल्याङ भयो ल्याङ, आजको मेरो खराब छ गाइस, खराब। आजको दिन त मेरो खराबै भयो कि। एउटा राइड बुक गरेको, त्यो राइडर फेरि ऊ त्यो गल्लीबाट छिरेछ कि, त्यो गल्लीबाट जाम यस्तो छ। अब त्यो गल्लीबाट निस्किने कति बेला हो, यहाँ कुरेको 10 मिनट भइसक्यो होला। अब त कुर्दा कुर्दा वाक्क लागिसक्यो, म बोरिङ भइसक्यो, दिमाग खराब भइसक्यो यहाँ कुर्दा, आफूले भने जस्तो नहुँदा। मेनली मलाई कस्तो नङ बनाउनु मन लाग्थ्यो, नङै बनाउन पाइनँ मैले आज मेरो आफ्नै बुद्धिले गर्दा। भन्दा बित्तिकै चाहिन्छ जे पनि मलाई फेरि, अनि यस्तै हुन्छ मलाई जहिले जहिले यस्तै हुन्छ, जहिले जहिले। मलाई त यस्तो कहिले परेको थिएन यार, यस्तो धेरै जाम, यति धेरै इरिटेट भयो म त। एन्ड।
बट एट the and जति गर्मी भए पनि, जति चिटचिट भए पनि, आफूले भने जस्तो सबै सामान किन्न नपाए पनि आउने बेलामा अनि यो चाहिँ यो पानी हेर्दै आउँदाखेरि चाहिँ दिमाग चाहिँ एकदमै कुल कुल, ठन्डा ठन्डा, कुल कुल भएको थियो। आनन्द भयो। यता आउने बेलासम्म रिल्याक्स गरेँ अनि घर आएँ। Okay guys, see you in my next video. आज चाहिँ म नेल बनाउँछु अनि बेलुकासम्म अथवा भोलिसम्म चाहिँ नेल पनि बनाएको भिडियो हाल्छु ल। Thank you guys, keep loving, bye, see you.